ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
अशान्ति, पितृको दोष, घरमा लडाईँ झगडा, प्रेम जीवनमा समस्या, शिक्षामा समस्या, व्यापारमा समस्या, घर गाडी आदिमा समस्या, सुखमा समस्या, विभिन्न कारणहरू आज मैले तपाईले घरमा यी मयूरको पंख राख्नुभयो भने, अफिसमा मूल ढोकामा मयूरको पंख राख्नुभयो भने तपाईको लागि रातारात भाग्य चम्कनेछ। सुख अनि शान्ति र समृद्धि निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। मूल ढोकामा नभुलिकन तपाईले मयूरको पंख राख्ने विधि विधान आज समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको छु। सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र हाम्रो युट्युब च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला। सबैको जय होस् र उन्नति होस्, प्रगति होस्, त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून् भनेर म आज मयूरको पंखको बारेमा वास्तुशास्त्र अनुसार या अन्य ग्रहको अनुसार पनि यो अत्यन्तै शुभ हो र म तपाईलाई आज मयूरको पंखको बारेमा धेरै यस्ता जानकारीहरू तपाईलाई दिने नै छु। तपाईले एकचोटि यो सुनिसकेपछि तपाईका आँखा खुल्नेछन् र मयूरका पंख राख्नका फाइदाहरू, त्यसका लाभहरू, त्यसका चमत्कारी पक्षहरू लिएर उपस्थित भएको छु। भिडियो थोरै लामो हुन सक्छ, सबैजनाले हेरेर लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। हामीले विशेष गरेर मयूरको पंख भगवान श्रीकृष्ण, गणेश र कार्तिकेयसँग जोडिएको छ। भगवान प्रिय श्रीकृष्णलाई पनि निकै प्रिय छ। यसै समग्रमा तपाईको लागि गणेशजीलाई पनि र यसै गरी कार्तिकेय स्वयं मयूरको वाहनमा सवार गर्नुहुन्छ। सौन्दर्य धार्मिक महत्त्वका दृष्टिकोणले मयूरलाई विशेष पन्छीको रूपमा, हाम्रो राष्ट्रिय पन्छीको रूपमा लिइन्छ। धेरैजसो घरहरूमा मयूरको पंखले सजावट का रूपमा राख्ने गरेको पाइन्छ। म धेरै उपायहरू तपाईलाई तान्त्रिक वैदिक विधिहरू पनि बताउने छु र आखिर किन राखिन्छ त मयूरको पंख घरमा, मानव जीवनमा यसको महत्त्व के छ र यसका लगायत विषयहरूको जानकारीका बारेमा पनि जानकारी दिन उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। हिन्दू सनातन धर्ममा मयूरलाई अत्यन्त शुभ पन्छी मान्ने चलन छ। सुन्दरताका कुरा गर्नुपर्दा मयूर अन्य चराहरूको तुलनामा अधिक सुन्दर छन् र भनिन्छ मयूरको शरीरमा लगभग प्राकृतिकका सबै रङहरू समावेश छन् र यसैगरी मयूरको रङ्गी चङ्गी पंखहरूलाई धार्मिक उपचार र विभिन्न तन्त्र मन्त्र विधि विधान, कालसर्प, पितृदोष जस्ता विभिन्न चिजमा पनि प्रयोग गर्न सकिन्छ। यो सो प्वाल पंखलाई घरमा राख्दा ग्रह दोष, शान्ति दोष हुन्छ, वास्तु दोष समेत निवारण हुन्छ र अन्य समस्याहरू समेत निवारण हुन्छन्। राहु, केतु, गुरुचण्डाल, यदि गरी चन्द्रग्रहण, शनिका दोषहरू पनि कम भएर जान्छन् तथा सुनौलो रङबिरङ्गी पंख जसलाई हामीले घरमा राख्दा सौन्दर्यको वृद्धि बढ्छ। मयूरले वसन्त जस्तै वर्षाको मौसममा पोथी मयूरलाई फकाउने लागि खेलेर नाच्दछन्। त्यसै गरी हाम्रो जीवनमा पनि खुसी आउँछ। मयूरको एक प्रकारको रहस्यमय आकृति बनेको हुन्छ, साथै रङ पनि भिन्न भिन्न प्रकृतिको हुन्छ। मयूरको पंखलाई हामीले घरमा राख्दा एकाग्रताको वृद्धि हुन्छ, शिक्षामा राम्रो हुन्छ। यदि तपाईँको छोराछोरीलाई पढ्न मन लाग्दैन र पढ्ने टेबलमा मयूरको पंख राखिदिनु भयो भने, किताबमा मयूरको पंख राखिदिनु भयो भने धेरै राम्रो हुन्छ। मयूरको पंखमा केही हामीले समय हेरिरहँदा हाम्रो स्मरण शक्ति बढ्छ। भगवान श्री कृष्णको मुकुटमा पनि सुशोभित मयूरको पंखले जीवनको नकारात्मक ऊर्जालाई अन्त गर्छ र समस्याबाट राहत दिन्छ। समस्यालाई तपाईको लागि अन्त गरेर पोजिटिभ एनर्जीहरू प्राप्त गर्न सक्नुहुन्छ। यसै गरी हामीले धार्मिक महत्त्व पनि छन्। म तपाईलाई यसका धेरै विधिहरू विधानहरूको बारेमा राख्नुका फाइदाहरू बताउँदैछु। पहिला धार्मिक र सामाजिकको बारेमा जाउँ। धार्मिक हिसाबले भगवान श्रीकृष्णको शिरमा सधैँ मयूरको पंख धारण गरेको देख्न सक्छौँ, जसले मयूरलाई हिन्दू धार्मिकसँग जोडेको। यसका साथसाथै मयूर भगवान विष्णु, गणेश, सरस्वती समेत अत्यन्त प्रिय छ।
यसकारणले भगवान कार्तिकेयको वाहन स्वयं मयूर हुन्। र यसै गरी हामीले समग्रमा विश्वका धेरै देशहरूमा सांस्कृतिक परम्परा र मयूरको पंखले फरक फरक महत्त्व र भूमिका निभाउने गर्दछ, खेल्ने गर्छ। यसलाई पूर्वीय दर्शन, धैर्यता, उदारता, दयाभावको प्रतीक मानिन्छ, रूपमा लिने गरिन्छ। यसै कारणले मयूर चरा आफैमा अति सुन्दर छ र सकारात्मक ऊर्जा दर्शाउँछ। मयूरको पंखलाई घरमा राख्नका रहस्यहरू म तपाईलाई विस्तार रूपमा जानकारी दिन्छु, सबैजनाले बुझ्नुहोला। यदि घरमा मयूरको पंख राख्दा नकारात्मक ऊर्जा सबै हटेर जाने विश्वास रहेको छ। मयूरको पंखले सौभाग्य र धार्मिक विश्वासलाई बढाउँछ। प्रायःजसो घरको मूल ढोकामा, पूजा कोठामा, सुत्ने कोठामा, बच्चाको कोठामा मयूरको पंख राखेर भने हामीलाई राहु केतु, नराम्रा सपना, वास्तु दोष, भूत प्रेत आदि दोषबाट पनि हामीलाई रक्षा हुन्छ। घरमा मयूरको पंख राख्नाले सुख, शान्ति, समृद्धि कायम, लक्ष्मीको कृपा रहन्छ, धनको वृद्धि हुन्छ। घरमा वास्तु दोष मिलेको छैन भने वास्तु दोष कम भएर जान्छ। सो स्थान मयूरको पंखले वास्तुको सुझावलाई पनि यदि कहीँ बिग्रेको छ, बनेको छैन, वास्तु दोषले दुःख दिएको छ, नराम्रा दोषहरू लागेका छन् भने मयूरको पंखले विशेष गरेर सबै समाधान हुन्छन्। र मयूरको पंख अष्टमी, नवरात्रि, शिवरात्रि या कुनै एकादशीको पारेर घरमा ल्याउनु शुभ मानिन्छ। मयूरको पंख कहिले ल्याउने? यसै गरी घरमा तपाईको कुनै पनि ठाउँमा राख्दा सुख, शान्ति, समृद्धि, खुसियाल छाउने गर्दछ, जसका कारणले आर्थिक समस्याको पनि समाधान गर्नु तपाईको अप्ठ्यारो परिस्थितिको सामना गर्नु पर्दैन। मयूरको पंखले घरमा राख्ने हो भने देवी लक्ष्मीको कृपा सधैँ हुन्छ र विश्वास गरिन्छ। त्यसै गरी जसले धन ऐश्वर्य पनि सधैँ वृद्धि गर्ने गर्दछन्। मयूरको पंख घरमा राख्नाले धेरै समस्याका समाधान हुने भएका कारणले घरमा वास्तु दोषहरू हट्न सकिन्छ, परिवारमा खुसी, समृद्धि, धन आदिको वृद्धि हुन्छ। मयूरको पंख राख्दा सर्प तथा अन्य विषालु जीवहरू घरमा प्रवेश नगर्ने र शत्रुबाट हानि नहुने, नोक्सान नहुने, विभिन्न समस्याहरू टलेर जाने शास्त्र सहितको प्रमाण मैले लिएको छु। त्यसै गरी पंखमा तपाईको त्यसै गरी मयूरको पंखमा शत्रु विरोधीको नाम लेखेर तपाईले खोलामा बगाउँदा शत्रु विरोधीहरूमाथि विजय प्राप्ति हुन्छ। जस्तै कुनै व्यक्तिको मुद्दा मामिला चलिरहेको छ, जेल कोर्ट कचहरीमा हुनुहुन्छ, उनको घर परिवारले त्यस व्यक्तिको नाम मयूरको पंखमा लेखेर कुनै खोलामा बगाइदिनु भयो भने शत्रुमाथि र मुद्दा मामिलामाथि विजय प्राप्ति हुन्छ। किन कतिपय व्यक्तिलाई बाल अवस्थामा मयूरको पंख किताबमा राखियो भने शिक्षामा पनि राम्रो हुन्छ भनेर भनिएको छ र पढ्नमा मन लाग्छ, याद गर्न नसकेको क्षेत्रमा याद हुन्छ र ज्ञान बढ्छ, माता सरस्वतीको कृपा हुन्छ। मयूरको पंख किताबको बिचमा राख्दा तपाईको लागि मयूरको पंखले रहेको संयोगले तपाईलाई पढाइमा एकाग्रताको वृद्धि गर्छ। मयूरले नकारात्मक ऊर्जा हटाउने हुनाले यसै गरी तपाईको यहाँ राख्न सकिन्छ। जति पनि व्यक्तित्वहरू हुनुहुन्छ मयूर पंख देवी सरस्वती समेत प्रिय हुनाले पढाइ कमजोर भएका बालबालिकाको लागि बिचमा राखेर पढाइ सुरु गरेमा रुचि बढ्छ भनेर बताइएको छ। मयूरको पंखले किनभने तपाईको किन राखिन्छ भन्दा अफिसको मुख्य ढोकामा यदि कसैको व्यापार बन्द भएको छ, व्यापार चलेको छैन, व्यापारमा समस्या छन्, बाधाहरू छन्, अवरोधहरू छन्, मूल ढोकामा मयूरको पंख राख्ने हो भने वास्तवमा घरको वास्तुद्वारा नकारात्मक सकारात्मक ऊर्जाहरू तपाईलाई नकारात्मक प्रभावहरू हटेर जान्छन्, सकारात्मक ऊर्जा प्राप्ति हुन्छ, व्यापार व्यवसाय पनि चल्न थाल्छ। मुख्य प्रवेशद्वारमा मयूरको पंख राख्ने गर्नाले तपाईको लागि शुभ हुन्छ, जसका कारणले कुनै पनि नकारात्मक ऊर्जालाई घर तथा अफिसमा प्रवेश गर्न दिँदैन र तपाईको मुख्य ढोकामा 3वटा मयूरको पंख राख्नु शुभ मानिन्छ। कतिवटा मयूरको पंख राख्ने? 3वटा राख्ने। यसै गरी मयूरको पंखको लागि उपयुक्त दिशा, यसका बारेमा मयूरको पंख घरको उत्तर पूर्वी कुनामा मन्दिरको स्थानमा मयूरको पंख राख्नाले लाभ र लक्ष्मीको कृपा मिल्छ। साथै अचानक घरमा आउने सङ्कट पनि हटेर जान्छन्। घरमा सुख शान्तिको कमी हुँदैन। घरमा भगवानको पूजा सँगसँगै मयूरको पंखको पनि पूजा गर्नु शुभ मानिन्छ। घरमा नराम्रो चिजहरू रहेको छ भने, कुनै वास्तु दोष रहेको छ भने मूल ढोकामा गणेशको मूर्ति वा तस्बिर सँगसँगै 3वटा मयूरको पंख राख्नु फाइदाजनक हुन्छ। त्यसैले वास्तु दोष हटेर जान्छन्। धनकी देवी लक्ष्मीको साथमा मयूर राख्दाखेरि विशेष गरेर फाइदाजनक हुन्छ। वास्तुका साथसाथमा मयूरको पंख फ्रेममा बनाएर घरमा राख्नाले आर्थिक अवस्था सुधार हुन्छ र कुनै जरुरी छैन कि काम पुरा हुँदाहुँदै रोकिएको छ भने बेडरुम पूर्व दिशा दक्षिण दिशामा मयूरको पंख राख्दा रोकेका कामहरू सम्पन्न हुन्छन्। घरमा सकारात्मक ऊर्जा र यसै गरी सञ्चार गराउन सकिन्छ। पारिवारिक सदस्य बीचको समस्या नष्ट गर्न, सम्बन्ध प्रगाढ बनाउन घरको बैठक कक्षामा मयूरको पंख राख्न सकिन्छ। यसै गरी वास्तुमा मयूरलाई प्रेमको प्रतीक मान्ने गरिन्छ भने यसो हुँदा दुईवटा मयुरको पंख बेडरुममा राख्नुभयो भने पति पत्नी बीचमा आपसी तालमेल र यसै गरी दीर्घायु हुने मान्यता छ र प्रेमको वृद्धि हुन्छ। यसै गरी धार्मिक बेडरुममा भुलेर पनि तीनवटा पंख नराख्नुहोला। र यसै गरी धार्मिक उपचारमा मयुरको पंखलाई सानो वा भर्खरै जन्मेको बच्चालाई छिट्टै आँखा लाग्ने भएका कारणले यसबाट बच्न मयुरको पंखलाई तपाईले बुटी बनाएर बच्चालाई लगाइदिने गरिन्छ। साथै यसो गर्दा बच्चामा नकारात्मक ऊर्जाहरू र शक्तिहरू पर्दैन र नवग्रह राहु, केतु, बुध, चन्द्रमा, गुरु, शुक्र आदि मङ्गल शनिले मानिसको जीवनमा नकारात्मक पैदाहरू गरिरहेका छन् भने त्यसमा चाहिँ तपाईको लागि ती बाधाहरू हटेर जान्छन्। यसै गरी कसैको राशिमा निकै राहु हाबी भएको छ भने मयुरको पंख राख्दा राहुको नकारात्मक प्रभाव हटेर जान्छ र यसलाई घरमा आफूले दैनिक रूपमा बोक्ने झोलामा, पर्समा आदिमा बोक्नुभयो भने निकै शुभ मानिन्छ, जसले तपाईका मनोकामनाहरू, इच्छाहरू सबै पूर्ण हुन्छन् भनेर साथमा बताइएको छ। हामीले जति पनि मयुरको पंखको बारेमा मैले चर्चा गरेको छु, मयुरको पंखलाई घरमा राख्दा सुख, शान्ति, समृद्धि छाउँछ। त्यसैले विभिन्न वस्तुहरू कोठामा राख्दा राख्ने हामी खोज्छौँ। त्यसै गरी हामीले धेरै मानिसको घरमा मयुरको पंख राख्ने गरेको देख्छौँ। हिन्दू धर्ममा मयुरको पंखलाई धनकी देवी लक्ष्मी र शिक्षाकी देवी सरस्वती पनि भन्ने गरिन्छ र भाग्य र सम्पन्नता समृद्धिका लागि मयुरको पूजा गर्ने गरिन्छ। मयुरमा देवी विद्याकी देवी सरस्वतीका लागि पनि प्रिय भएको कारणले विद्यार्थीहरूले मयुरको पंख किताबभित्र राख्यो भने उच्च शिक्षा प्राप्ति गर्छन्। आजसम्म मैले तपाईलाई मयुरको पंखको बारेमा जानकारी गराएँ भने अब यसै गरी हामीले भगवान श्री कृष्ण, गणेश, कार्तिकेय, विष्णु, सरस्वती आदिलाई हामीले यसमा देख्छौँ भने यसै गरी धर्म ग्रन्थमा वास्तु शास्त्र अनुसार पनि मयुरको पंख निकै शुभ मानिएको कारणले घरमा पनि यसरी राख्न सक्नुहुन्छ। अब धेरै कुराहरूमा के छ भन्दाखेरि मानव जीवनमा मयुरको प्रकृति सँगसँगै जोडिएका कारणले हामीले वैवाहिक जीवनमा, प्रेम रिलेसनमा, तपाईको लागि पति पत्नीमा यसै गरी तपाईको लागि छ भने सद्भाव र प्रेम भावको वृद्धि हुने र घरमा कुनै अनुपातहरू ठिक छैन, तपाईको समस्याहरू छ भने तपाईले यदि कुनै प्राकृतिकका 5 तत्त्वहरू अनुमान गर्न सकिन्छ, जस्तै ठिक छैन, घरको वास्तु ठिक छैन या कुनै व्यक्तिलाई नकारात्मक ऊर्जा छ भने तपाईले ऊर्जा बनिरहेको छ भने 5वटा मयुरका पंख लिएर पूजा गर्ने ठाउँमा राखिदिनु होला। यसले नकारात्मक नष्ट घरको नराम्रो दोषहरूलाई हरण गर्छ र सकारात्मक ऊर्जाको वृद्धि गर्छ। वास्तु दोषसँग मैले अघि नै भने मूल ढोकामा र उत्तर र पूर्व दिशामा राख्नुभयो भने धेरै राम्रो हुन्छ र यसले चाहिँ तपाईँको जीवनमा भाग्य परिवर्तन हुन्छ। हामीले एकदमै यसको दोषहरू हटाउनका लागि मयुरलाई 7-9वटा मयुरको पंख बनेको गोलो आकारको बनाउनु पर्छ। जुनसुकै महिनामा शुक्ल पक्षको पूजा स्थानमा एक हप्तासम्म बेडरुममा भित्तामा यसरी लगाइयो भने जीवनमा आनन्द प्राप्ति हुन्छ। मयुरको पंख धेरै खालका स्वास्थ्यहरू जुन समस्याहरू छन् त्यसलाई हटाउन पनि मद्दत गर्छ र यसै गरी तपाईँको कागजको बिचमा मयुरलाई सम्बन्ध हामीले राखेर यसलाई 11-15 मयुरको पंखहरू एकसाथमा बैठक रुममा राखियो, कक्षामा राखियो भने पनि हामीलाई स्नेह, माया, प्रेमहरू बढ्छन्। र यसै गरी हामीले सकेसम्म पैसाको समस्या छ भने कम्तीमा 5 फिट उचाइ 2वटा मयुरका पंख राखियो भने यसले अग्निकोणमा र यसै सम्बन्धमा तपाईँका लागि समस्याहरू अन्त भएर धनको वृद्धि हुने, सुखको वृद्धि हुने, सम्पत्तिको वृद्धि हुने, बाधाहरू हटेर जाने शास्त्रमा बताइएको छ। धन लाभ गर्नका लागि घरको दक्षिणपट्टि मयुरको पंख राख्नाले समस्याबाट मुक्ति र आर्थिक पक्षबाट मुक्ति मिलेर धनधान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, सम्पत्तिमा तपाईँको लागि राम्रो हुन्छ। स्वास्थ्य रहनका लागि लगातार स्वास्थ्य बिग्रिरहेको छ भने मयुरको पंखलाई पूजा गर्ने पूर्व दिशामा घरमा या पश्चिम भित्तामा लगाउनु भयो भने तपाईँको लागि यसले स्वास्थ्यमा सुधार हुन्छ। खराब नजरबाट बच्नको लागि नवजात व्यक्तित्वहरूका लागि बुटी बनाएर लगाइदिन सक्नुहुन्छ। सकारात्मक ऊर्जाका लागि मयुरको 3वटा पंख तपाईँले गणेशको मूर्तिमा तस्बिरमा राखेर तपाईँले ओम मन्त्र लेखेर तपाईँले घरमा राख्नाले पनि नकारात्मक ऊर्जाहरू हट्छन्। घरमा वास्तु दोष भएको छ भने घरको पूर्व दक्षिण दिशामा मयुरको पंख राख्नुहोस्, तपाईँको वास्तु दोष हट्छ। र यी सम्पूर्ण जानकारीहरू रहेका छन्। अझै अन्य थुप्रै जानकारीहरू पनि रहेका छन्। यहाँहरूले भिडियोलाई सेयर गर्दै लाइक गर्दै अगाडि बढ्नुहोला। म तपाईँलाई दरिद्र दूर, ग्रह दोष दूर गर्नका लागि यदि घरमा तपाईँको कुनै पनि कालो धागोको साथ 3 मयुरको पंख बाँध्नुहोला। यदि घरमा नकारात्मक दोषहरू छ, ग्रहको दोष छ, ऊर्जा छ भने र सुपारीमा केही टुक्राहरू लिनुहोला। सुपारीको थोरै पानी छर्कँदै ओम शन शनिश्चराय नमः मन्त्रको 21 पटक जप गर्नाले शनि दोषबाट घरमा मुक्ति हुन्छ, ग्रहको दोषबाट मुक्ति हुन्छ, आफ्नो शरीरमा छर्कन सक्नुहुन्छ। वास्तु दोषबाट मुक्ति प्राप्त गर्नका लागि धार्मिक अनुष्ठान 8 मयुरको पंख लिएर तपाईँले त्यसलाई सेतो धागोले बाँधेर ओम सोम सोमाय नमः मन्त्रको जप गरेर तपाईँले घरमा विशेष गरेर पानी छर्किदिनाले पनि वास्तु दोष कम भएर जान्छ भनेर बताइएको छ। यसै गरी कुनै पनि ग्रहको दोषहरूबाट हामीले मुक्ति पाउन धनको वृद्धिका लागि तपाईँले आफ्नो विशेष गरेर लक्करको नजिकै मयुरको पंख राखिदिनाले पनि धनको वृद्धि हुन्छ। परिवारमा खुसी सुख शान्तिका लागि बैठक कोठामा नृत्य गरेको मयुरको पंखको मयुरको फोटो राख्न सक्नुहुन्छ। नकारात्मक ऊर्जा टाढा गर्नका लागि हामीले कुनै पनि नकारात्मक ऊर्जा प्रवेश नगरोस् भनेर घरको मुख्य ढोकामा स्वास्थ्यका लागि औषधिको रूपमा काम गर्छ। त्यस कारणले गर्दा यी चिजहरू त्यसरी मयुरको पंखलाई प्रयोग गर्न सक्नुहुन्छ। किताबमा पनि मयुरको पंख राख्नाले शिक्षा अत्यन्त उत्तम हुन्छ भनेर बताइएको छ। यसै गरी पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले समग्रमा मयुरको पंखलाई किनकि पूजनीय पवित्रता भगवान श्रीकृष्णको टाउकोमा, गणेशको शिरमा, विष्णु भगवानलाई, सरस्वतीलाई, महालक्ष्मीलाई प्रिय भएको कारणले जुन विषयमा चर्चा गरिएको छ हामीले यी कुराहरूलाई लिएर यसले अत्यन्तै धनी बनाउँछ। बिहिबारको दिनमा कुनै कुमारीलाई, कन्यालाई पहेँलो वस्त्रमा देख्नु भनेको शुभ सङ्केत हो। यसै कारणले गर्दा हामीले विशेष गरेर यदि तपाईँको लागि यो चिजहरू तपाईँले यसरी गर्नुभयो भने विशेष गरेर तपाईँको मयुरको पंखले चाहिँ व्यक्तिलाई धनी, सुखी र समृद्धिमान बनाउँछ। र हिन्दू सनातन धर्ममा विश्व व्यापारका क्षेत्रमा, व्यापारका क्षेत्रहरूमा मयुरको पंख अत्यन्तै उत्तम मानिएको कारणले मयुरको पंखको हामीले प्रयोग गर्दा नवग्रह शान्ति, धन मन शान्ति, यसै गरी अनेक प्रकारका कुराहरू बताइएको छ। यस कारणले गर्दा पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू यो मयुरको पंखलाई यसरी प्रयोग गर्नुभयो भने धेरै राम्रो हुन्छ। राधेश्याम हर हर महादेव भन्दै म बिदा चाहन्छु। र।